विक्रम सम्वत 2072 वैशाख 12 गते गोर्खाको बारपाक र 29 गते दोलखाको सुनखानीलाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्प गयो। भूकम्पका कारण 14 जिल्ला अति प्रभावित र 31 जिल्लामा क्षति पुर्यायो, जसका कारण 8000 भन्दा बढीले ज्यान गुमाए, हजारौं घाइते भए। 8 लाख भन्दा बढी घर तथा अन्य भौतिक संरचना क्षतिग्रस्त बन्यो। तर विनाशकारी भूकम्प गएको 2 वर्ष बिते पनि अझै कतिपय जिल्लामा क्षतिको एकिन तथ्याङ्क संकलन भएको छैन भने 2 वर्ष खुल्ला आकाशमुनि टहरा र पालमा जीवन कटाएकाहरू अझै अनुदानको पर्खाइमा बसिरहेका छन्। भूकम्प पछिको पुनर्निर्माणका लागि दाताले दिएको रकम 2 वर्षसम्म पनि परिचालन हुन सकेन। प्राधिकरणमा दक्ष जनशक्तिको अभाव र प्राधिकरणका कार्यकारी अधिकृत फेर्ने काममा राजनीतिक दलले चासो देखाए पनि पुनर्निर्माणमा देखिएका समस्या समाधानमा चासो नदेखाउँदा भूकम्प पीड़ितको 2 वर्षसम्म पनि बिचल्ली उस्तै रहेको छ। 2072 साल वैशाखको भूकम्पबाट अति प्रभावित 14 जिल्लामै पुनर्निर्माणको कामले गति लिन नसक्दा र कम प्रभावित 17 जिल्लाको अवस्था झनै गए गुज्रेको छ। भूकम्प पीड़ितहरू पुनर्निर्माण बैंक मार्फत ऋण र 3 किस्तामा पुनर्निर्माण अनुदानको सपना देखाएर आफूहरूलाई झुकाएको गुनासो गर्छन्।
वर्ष नै टिकेन,
एक वर्ष पनि टिकेन।
एक वर्ष नि टिकेन।
ए, अनि अब यो माथि त तारले बाँधेको थियो, त्यो तारहरू के भयो?
तारहरू अब हल्का पुरानो हुँदै उप्किँदै गइसक्यो अब त।
एक वर्ष हुन लाग्यो।
एक वर्ष हुन लाग्यो है। कतिमा बनाएको थाहा छ?
यो यति यति भन्ने कुरो चाहिँ थाहा भएन। ज्यामी चाहिँ हामीले लायौँ होइन, छाना उनीहरूले हालेको, सबै फिट चाहिँ उनीहरूले गरेको, यो बार चाहिँ हामी आफैले आएको।
पहिलो किस्ताको 50,000ले जगसम्म हालेका धेरैले दोस्रो किस्ता रकम पाउन सकेका छैनन्। घर बनाउन नसक्नेका लागि ऋण दिने कुरा सपना जस्तै भए पनि धेरै पीड़ितले पछिल्लो समय ऋण खोजेर भए पनि घर बनाउन थालेका छन्। भूकम्प पुनर्निर्माण प्राधिकरण भने जन अपेक्षा अनुसार काम नभए पनि भत्केका 40% घर निर्माण भएको दावी गरेको छ। दक्ष जनशक्ति अभाव हुँदा पुनर्निर्माण प्रभावित भएको प्राधिकरणको दावी छ।
किन घर बनाउनु सबभन्दा ठुलो गुनासो चाहिँ जनशक्ति छैन, तालिम दिएको जनशक्ति त्यहाँ बस्दैन, गाउँमा चाहिँ काम गर्ने मान्छे छैन भन्ने चाहिँ एउटा सबभन्दा ठुलो समस्या देखिएको छ। यो जुन अहिलेको ग्यापमा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट, डिप्लोयमेन्ट र यसको ट्रेनिङ, क्यापासिटी बिल्डिङ चाहिँ सबभन्दा ठुलो चुनौती देखिएको छ।
प्राधिकरणका अनुसार भूकम्पको 2 वर्ष बित्दा अति प्रभावित 14 जिल्लाका 6,26,695 पीड़ित मध्ये 5,62,278 पीड़ितले अनुदानका लागि सम्झौता गरेका छन्, जसमध्ये 5,43,600 पीड़ितले पहिलो किस्ताको राहत पाएका छन्। त्यस्तै 49,681 घरको पुनर्निर्माण कार्य सुरु भएको छ भने 34,294 पीड़ितले दोस्रो किस्ता भुक्तानीको लागि निवेदन दिएका छन्। तथ्याङ्क र कागजमा पुनर्निर्माणको कामले गति लिएको भनेर दावी गर्दै गरे पनि प्रभावित अधिकांश क्षेत्रमा पीड़ितहरूको अवस्था थप दयनीय बन्दैछ। पुनर्निर्माणमा भएको ढिलासुस्तीले भूकम्प पीड़ितलाई वैशाख 12 र 29 को विनाशकारी भूकम्पले दिएको भन्दा थप पीड़ा दिएको छ।